हामी मध्ये अधिकांश मानिस फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालमा दिनभरि घोलिएकै हुन्छौँ। साथीसँग च्याट गर्नुहोस् वा युट्युबमा रमाइला भिडियोहरू हेर्न नै किन नहोस्, व्यस्त हुने नै गर्दछौँ। समय खेर गएको पत्तो हुँदैन, अझ अबेर रातिसम्म पनि यसैमा घोरिएका हुन्छौँ। यसले समय त बर्बाद हुन्छ नै, व्यक्तिको दैनिकी समेत बिग्रने गर्छ। कति ठाउँमा त मानिसलाई मोबाइल र सोसियल मिडियाको लत छुट्याउन दुर्व्यसनी केन्द्र पनि खोल्न थालेको छ। तर 26 वर्षीय ड्यानियल मिडलटन एउटा अपवाद भएर निस्केका छन्। उनी फरक शैलीमा सामाजिक सञ्जालको प्रयोग गर्दछन्। यसको प्रयोग पैसा कमाउनका लागि गर्दछन्। युट्युबमा आफ्ना भिडियोहरू राखेर लोकप्रिय जो बनेका छन् त्यसै मार्फत आम्दानी पनि गर्दछन्। बेलायती नागरिक मिडलटन सोसियल मिडिया सेलिब्रेटी समेत बनिसकेका छन्। यिनी बालबालिका माझ लोकप्रिय छन्। ड्यान टिडिएमको नामले लोकप्रिय यिनी प्रोफेसनल गेमरको परिचय समेत बनाइसकेका छन्। युट्युब च्यानल the diamond माइनक्राफ्टका मालिक कहलिएका छन्। यिनको च्यानल खास गरी लोकप्रिय खेल माइनक्राफ्टमा केन्द्रित छ। उनको युट्युब च्यानलका सब्सक्राइबर 2 करोडभन्दा बढी पुगिसकेका छन्। हाल the diamond Minecraft बेलायतकै सबैभन्दा लोकप्रिय च्यानलमा सूचीकृत छ। मिडलटनको आम्दानी 4 वर्ष अघि 21.5 लाख रुपैयाँसम्म रहेको the business इन्साइडरले अनुमान गरेको थियो। तर हाल यिनको आम्दानी अर्ब रुपैयाँमा पुगिसकेको छ। पछिल्ला वर्षहरूमा उनको च्यानल भ्युअर्सका आधारमा आधिकारिक रूपमै सबैभन्दा चर्चित छ। इङ्ल्यान्डको एल्डरसोटमा 26 वर्षअघि जन्मेका मिडलटन एक सेनाका छोरा हुन्। सानै छँदा उनका आमा बुबाले पारपाचुके गरेका थिए। यो उनका लागि दुखद र सङ्घर्षमय क्षणलाई निम्तो दिने खालको थियो। त्यही बेला उनको हात भाँचिएको थियो। यी मात्रै होइन, ड्यानियलले आफ्ना जीवनमा धेरै उतार चढाव सामना गरेका छन्। बुबाको जागिरको प्रकृतिका कारण यिनले विभिन्न ठाउँहरू परिवर्तन गरिरहनु पर्यो। फलस्वरूप यिनले यथेष्ट आत्मीय साथीहरू बनाउन सकेन। बाल्यकालमा आमा बुबा दुवैको माया संयुक्त रूपमा पाउन सकेन, तर उनी निराश चाहिँ कहिल्यै देखिएनन् भएनन्। आफ्ना सङ्घर्षको यात्रालाई गजब तरिकाले पुरा गर्दै अघि बढे। उनी सन्तुलित आहारमा सधैँ जोड दिन्छन्। जाँड रक्सी धुम्रपान कहिले मुखमा नलगाएको उनी बताउँछन्। भन्छन्, यी वस्तुको सेवन गर्दा म बिरामी पनि हुन सक्छु। फेरि आफ्ना युवा सब्सक्राइबरका लागि बिरामी भएर उपस्थित हुनु पनि त राम्रो होइन नि। ड्यानियलले आफ्नो दिनचर्याको बारेमा जिज्ञासामा एउटा अन्तर्वार्तामा भनेका छन्, म आफ्नो दिनचर्या अत्यन्तै सरल तरिकाले बिताउँछु। म धेरै व्यस्ततायुक्त जीवन बिताउन रुचाउँछु। उनी बिहान 9 बजे उठ्छन्। उठेको झन्डै 1 घन्टापछि भिडियोका लागि काम थाल्छन्। त्यसै क्रममा माइन्डक्राफ्टलाई अपडेट गर्ने, अपराह्नतिर भिडियोहरू सम्पादन गर्ने र बेलुका 8:30 बजीतिर आफ्नो भिडियो अपलोड गर्ने गरेका छन्। त्यसपछि उनी भिडियोमा आएका प्रतिक्रियाहरू हेर्छन्। सामान्य स्नातक मात्र उत्तीर्ण मिडलटनले युट्युब मार्फत हासिल गरेको लोकप्रियताले धेरैलाई आश्चर्य पारेकै छ, त्यो पनि केही वर्षको अन्तरालमै। ड्यानियलका बुबा सेनामा काम गर्ने भएकोले उनका परिवार एक स्थानबाट अर्को स्थानमा गइरहँदा उनी मात्र 10 वर्षका थिए। बुबाको सरुवाकै कारण कम्तीमा 10वटा विद्यालय परिवर्तन गर्नु परेको थियो। विद्यालय फेरिरहनु पर्ने कारण हुर्कदो उमेरमा आफ्नो बालस्का बनाउन नसकेको उनको गुनासो छ। पछि उनका अभिभावकको आपसमा पारपाचुके गरेपछि पनि विद्यालय परिवर्तन गरिरहनु परेको थियो। पछिल्ला विद्यालयमा केही साथी भने बनाउन सफल भए। त्यस क्रममै उनको भेट जेम्मासँग भयो। पछि तिनैसँग उनले विवाह गरे। उनले 17 मार्च 2013मा जेम्मालाई आफ्नो घर भित्राएका हुन्। जेम्मा पनि माइनक्राफ्ट मनोरञ्जन गर्थिन्। दुवैले सँगसँगै भिडियो खेलमा रमाएको पनि युट्युबमा हेर्न सकिन्छ। सन् 2012मा मिडलटनले the diamond Minecraft सञ्चालनमा ल्याएका हुन्। यो च्यानललाई उनले व्यावसायिक रूपमै सञ्चालन गरे। डिसेम्बर 2013मा उनका च्यानलका सब्सक्राइबर 10 लाख नाघे। तथापि ड्यान टिडिएम च्यानलको लोकप्रियता थप 2 वर्षमा ह्वात्तै बढ्यो।
बालबालिकाहरूलाई लक्षित खेलहरू यसमा देखाउन थाल्यो। सैनिक परिवारमा जन्मेका उनी यो च्यानलबाट रातारात लोकप्रिय बन्न पुगे। यति मात्र होइन, उनले गिनिज वर्ल्ड रेकर्ड समेत बनाइसकेका छन्। Rocket League for a team of two र रकेट लिग टिम अफ थ्रीमा सर्वाधिक स्कोर गरे बापत उनको नाम गिनिज बुकमा दर्ता भएको हो। मिडलटन let's play श्रृङ्खलाका लागि पनि चर्चित छन्। यो श्रृङ्खला अन्तर्गत उनले 2000 भन्दा बढी भिडियोहरू अपलोड गरिसकेका छन्। एमटिभीले यसै वर्षको अप्रिलमा सार्वजनिक गरेको सूचीमा उनी करिब 2 अर्ब रुपैयाँ बराबरको सम्पत्तिका साथ पहिलो स्थानमा रहेका थिए। उनको सम्पत्तिको स्रोत ग्राफिक नोभल, एउटा युट्युब रेड सिरिज, ट्युरिङसँग विभिन्न एक्टिङ गर्नु नै हो। सेलिब्रेटी नेटवर्कका अनुसार गेमर र इन्टरनेट व्यक्तित्व ड्यानियलको कुल सम्पत्ति 2 अर्ब 29 करोड 93 लाख रुपैयाँ रहेको छ। उनका भ्युअर्स 10 अर्बभन्दा बढी र सब्सक्राइबर 1 करोड 60 लाख रहेको सञ्चार माध्यमहरूमा उल्लेख छ। उनले भनेको छ, मानिसले सादा जीवन, उच्च विचार अङ्गीकार गर्नुपर्छ, तर उपलब्धि हासिल गर्नका लागि आफ्नो ट्यालेन्टसीसँगै सङ्घर्षका लागि तयार हुनुपर्छ। यो लेख मैले कान्तिपुर दैनिकबाट साभार गरेको हो।